पत्याउनुहुन्छ 25,000मा तपाईँलाई जग्गा आयो भन्दाखेरि तपाईँ अचम्म मान्नुहुन्छ होला। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू र यहाँ 22,500मा पनि जग्गा आयो। यति राम्रो जग्गा हेर्नुहोस्, यहाँ सलक्कै ड्रेन बनेको छ। यो चाहिँ 6 बिघाको प्लान हो। यहाँ तपाईँको यो धमाधम काम चलिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ घर छ, उता तलतिर पनि बिल्डिङ घर बन्दैछ भने यो सबै हो। तपाईँको अब 25,000मा तपाईँको जग्गा आयो भन्दाखेरि झसङ्गै त हुनु भएन, तपाईँ पत्याउनु भयो। र यो पनि नम्बरी जग्गा हो, ओइलिने जग्गा भन्नुहुन्छ होला। कति सस्तो, 22,500मा पनि आयो, 25,000मा पनि आयो भन्नुहुन्छ। लो म बताउँछु, यो भिडियो सक्दो सेयर गर्नुहोस्। कसरी भन्दा यो पूर्व फर्केको, सलक्कै पूर्व फर्केको चाहिँ 25,000 धुर पर्यो, अनि यो दक्षिण फर्केको चाहिँ 22,500 पर्यो। अब तपाईँ मानिलिउँ। अनि अलिकति परतिर छ 10 कट्ठा छ, त्यो चाहिँ 3.5 लाख रुपियाँ कट्ठा हो, 10 कट्ठा छ। अनि यो सबै घडेरी हो। आउनुहोस्, यहाँनिर म जग्गा धनी र छिमेकीसँग कुराकानी गर्छु। तपाईँले 25,000मा जग्गा पाउँदाखेरि कति अचम्म लाग्यो होला। 25,000 जग्गा पाउँदाखेरि तपाईँले दिनको 1,000 मिस्त्री गरेर पनि किन्नु सक्नुहुनेछ यो जग्गा। तपाईँ सिटी सफारीमा 1,500 1,200 कमाएर पनि यो जग्गा किन्नु सक्नुहुनेछ। अचम्म भएन? सबैलाई इच्छा पुर्याउने नम्बरी जग्गा, फटाफट धनी पूर्जा। नमस्कार, नमस्कार।
हजुर नमस्कार।
को के अरे जग्गा धनी तपाईँ हो?
हजुर मै हो।
यो आलुको भाउमा बेचिदिने 25,000मा किन, कसरी?
हजुर हजुर एकदम। यो चाहिँ अब कस्तो हुन्छ भने हाम्रो यो 6 बिघाको प्लान हो। अब सबैसँग धेरै महँगो जग्गा किन्ने पैसा हुँदैन, त्यो हिसाबले हामीले मिलाएर चाहिँ हामीले त्यसरी दिनु लागेको हो।
ए यसको मुख कति हो, जग्गाको मुख कति हो?
यसको जग्गाको मुख चाहिँ एक कट्ठामा 61 फुट आउँछ। तपाईँहरूले 10 धुरहरू लिनुहुन्छ भने चाहिँ त्यसमा हामीले 31 फुटसम्म मिलाएर दिन सक्छौँ।
एकछिन है, यहाँ तपाईँको भन्दा नि छिमेकीको कुरा सुनौँ, यहाँ आउनुहोस्। नमस्कार हजुर।
ए नमस्ते।
अब पुल पनि यति के अरे पोल पनि यति राम्रो, 3 फेसे तार लाग्नु आँटेको रहेछ। तपाईँको घर कहाँ हो?
मेरो घर यहीँ परतिर हो।
यो देखिने घर हो?
हजुर।
अनि नि दिदी, अब यहाँ त तपाईँको घर छेउमा 6 बिघाको प्लानिङ हुँदैछ नयाँ, होइन?
हजुर। हजुर।
यहाँ त 25,000 धुर भन्छ त,
हो नि।
महँगो भयो कि सस्तो भयो यो त?
सस्तै दिएको हो नि।
सस्तै थियो है। अब उत्तर दक्षिण फर्केको त झन् 22,500 धुरमै दिने अरे, धेरै सस्तो भयो।
अँ, अब ठिकै हो। सस्तै हो नि अब।
धेरै सस्तो भयो कि महँगो भयो? 25,000 धुर त मैले सुनेको पनि थिइनँ,
सस्तो हो नि अब।
म त 1 लाख रुपियाँ 2 लाख रुपियाँ धुर सुनेको थिएँ।
होइन।
सस्तै पऱ्यो है।
सस्तै दिएको।
उहाँले सस्तै भन्नुहुन्छ, उहाँको घर चाहिँ उ त्यो हो। दर्शकवृन्द, तपाईँले 10 धुर पनि किन्न सक्नुहुन्छ। 10 धुरमा तपाईँको 25,000 धुरले कति पऱ्यो त? 2.5 लाख रुपियाँमा तपाईँको जग्गा आयो। 22,500को धुरको चाहिँ तपाईँको 2,22,000 त्यस्तै पर्छ समथिङ, त्यतिमै जग्गा आयो। अब भयो यति सस्तो जग्गा, यतिमा त एक कट्ठा लिनु हो भने 5 लाखमा आयो भनेपछि त एक कट्ठा त दुईवटा घडेरी हुन्छ। हेर्नुहोस् है, एक कट्ठाको मुख 61 हुन्छ, 60 बाई 61, मुख 61, लम्बाइ चौडाइ लम्बाइ 60 61 भनेपछि तपाईँको 10 धुर किन्नु भन्यो भने 31 मुख दिन सकिन्छ, 30.5देखि 31सम्म दिन सकिन्छ। सर, अब यो खासमा यो जग्गा कसरी के छ, धनी पूजा आइहाल्छ तिर्ने बित्तिकै?
यो चाहिँ ठ्याक्कै हाम्रो यहाँ 6 बिघाको प्लटिङ हो। हाम्रो यो कम्पनीको नाम चाहिँ ताप्लेजुङ घडेरी बिक्री केन्द्र हो। हाम्रो चाहिँ अब यहाँ मात्रै नभएर धेरै ठाउँमा छन्। यहाँ चाहिँ अब हाम्रो ठ्याक्कै हाम्रो माथि हाइवेदेखि 10 किलोमिटर अलिकति दक्षिण लाग्नुपर्छ। त्यसै हिसाबले हामीले मिलाएर एकदम मिलाएर अब धेरै छ नि त यहाँनिर जग्गा, 6 बिघा भनेको थोरै त होइन, त्यो हिसाबले हामीले मिलाएर राखेको छौँ। त्यसमा हामीले अब यता अगाडि अगाडि चाहिँ हामीले धुरको 25,000 रुपियाँ धुर मात्र, अलिकति भित्र गयो भने चाहिँ हामीले त्योभन्दा कम्ती 22,500 धुरले नै दिन्छौँ होइन।
माथि मेन रोडतिर,
हामीले त्यही 25ले नै हो।
मेन रोड पनि त्यति 25ले हो।
हजुर हजुर
राम्रो, कति सस्तो हो यो त, जसले नै किन्दो रहेछ, जसले नि किन्ने रहेछ यो त।
हो। अनि त्यसपछि यहाँ चाहिँ कस्तो भने हाम्रो अहिले यहाँनिर 20 फुटेको बाटो बनिरहेको छ यो हाम्रो प्लटिङभित्रमा चाहिँ। अब अलिकति परतिर गयो भने त्यो पनि मेन बाटै पर्छ, त्यो चाहिँ हाम्रो 30 फुटे बाटो छ। अब यता उत्तरपट्टि चाहिँ हाम्रो यता पूर्वी साइडतिर जाने बाटो छ, त्यो चाहिँ हाम्रो 40 फुटे बाटो छ। त्यो पनि अब अहिले तत्काल पिच बन्दैछ, हाम्रो टेन्डर पनि परिसकेको हो।
ए अनि यो चाहिँ कुन ठाउँ पर्यो?
यो चाहिँ ठ्याक्कै सरङपाडा भन्छ, यो झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 1 सरङपाडा भन्छ यसलाई।
झापा जिल्लाको
हजुर हजुर।
सरङपाडामा। अब हेर्नुहोस् है तपाईँले ट्याक्कै यो चाहिँ अहिले प्रधानमन्त्री बन्दैछ है, यही 10 गते बालेन्द्र शाहको एरिया झापामा पर्यो भनेपछि तपाईँ अब 25,000 धुर 22,500 धुर तपाईँले पाउनुभयो भने आहा कति राम्रो हुन्छ। गरिब दुखीले नै किन्नु पायो, धनीले पनि किनेर राखेर पछि बेच्दा पनि 50,000 धुर त किन्ने बित्तिकै हुने हो। 50,000 धुरको कति कति कम हो तपाईँलाई थाहा छ। तर अब तपाईँले कसैले खेती चाहियो भन्दाखेरि यस्तो राम्रो रोडको छेउमा ऊ यहाँ परतिर 10 कट्ठा पनि छ है, त्यहाँ परतिर 10 कट्ठा मात्रै कट्ठाको 3.5 लाख भनेपछि 7 लाखमा 10 कट्ठा आयो। तुरुन्तै कल गर्नुहोस् तपाईँले। यो जग्गा मलाई त साह्रै मन पर्यो। तपाईँ हेर्नुहोस् धमाधम काम हुँदैछ। यहाँ हेर्नुहोस् ड्रेन, अब यो ड्रेन लाग्दैछ यहाँ हेर्नुहोस्। यहाँ अब यो लगाएर जाम गर्ने हो, यस्तो जाम गर्ने हो होइन। अब यहाँ माथि मिस्किटी लगाएर पेल्ने हो डोजरले, लोदरले। यहाँ हेर्नुहोस्, यहाँ पर सबै यहाँनिर रोड बन्यो, यतापट्टि रोड बन्दैछ धमाधम। अब यो तार पनि अब लाउने काम हुँदैछ। यो भर्खर नयाँ प्लटिङ हो, त्यसैले तपाईँले नयाँ प्लटिङमा चाँडैभन्दा चाँडै गर्नुहोस्। जो पहिला आउँछ उसको चारपट्टि सलक सलक भएको घडीले छानेर लान्छ।